अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
अलि ढिलो भइसक्यो, तर पनि मेरो दिमागमा एउटा प्रश्न आयो, सायद त्यो प्रश्नका लागि तपाईँ मात्रै ठिक हुनुहुन्छ। यो प्रश्न मैले के सम्झेँ भने पछिल्लो अवस्थामा तपाईँ गगन थापासँग जोडिनु भएको कारणले चुनावको पराजय छ नि कङ्ग्रेसको, यो ऐतिहासिक पराजय, यसको दोष कसले लिनुपर्छ? गगन थापाले कि शेरबहादुर देउवाले?
हामी सबैले लिनुपर्छ, होइन, हामी सबैले लिनुपर्छ।
सबैले।
र यो चुनाव चाहिँ अलिकति हामी अथवा तपाईँले पनि अथवा विभिन्न संस्थाहरूले पनि जसले ओपिनियन पोलहरू गरेका थिए, यस्तो किसिमको रिजल्ट आउँछ भन्ने हामीलाई लागेको थिएन।
किन त्यस्तो चरम सत्ताको दुरुपयोग गर्ने, सबै सेटिङमा स्टेटका इन्स्टिट्युसनलहरूलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्ने, height of nepotism, height of corruption, त्यतिखेर देशमा कुनै कुरा भिजिबल थिएन अरे।
हेर्नुहोस्,
यदि भिजिबल पारदर्शी एउटा मात्रै कुरा थियो भने त्यो करप्सन थियो अरे। खुलेआम यो बिचौलिया, खुलेआम तपाईँहरूले भाउजूलाई लगेर सुटकेस बुझाउनु पर्ने, भन्नुपर्ने। पहिले पहिले एउटा समयसम्म कार्यकर्ताको अलिअलि भन्छुन चल्थ्यो अरे, पछि सबै बिचौलियाको राज। अनि त्यो बेलामा तपाईँहरूको पार्टीलाई धुलिसाट पराजित नगरेर के गर्ने त जनताले?
होइन, हेर्नुहोस्, सुटकेस बुझाउने नबुझाउने कुरो मलाई थाहा छैन, किनभने मैले
सर, बिचौलियाको कार्यालय थियो तपाईँहरूको नेताको घरमा,
आजको दिन मैले सुटकेस कहिले कोहीलाई बुझाएको पनि छैन र मेरो घरमा कोहीले आएर सुटकेस बुझाएको पनि छैन, होइन।
तपाईँले बुझाउनु भएन, पढा लेखा हो
त्यसैले यो सुटकेस सुन्न त धेरै कुरा सुन्यो, सबै कुरा सुन्नेको कुरा बुझाउने भन्ने पनि कुरा आएको छैन।
सुन्नु त भएको छ।
तर हो, हामीले अहिले यसपालिको निर्वाचन हारेको, अहिले हामीले समीक्षा बैठकहरू पनि आफ्नो आफ्नो मैले मेरो क्षेत्रमा राखेँ, अरू साथीहरूले पनि राखेका छ। हामीहरू आफ्नो क्षेत्र फर्केर गएको छौँ। हाम्रो प्रदेशको चारवटा प्रदेशमा हामीले समीक्षाको कुरा पनि सुरु गरेका छौँ। तर बेसिकली तिनवटा कुरा, मेजर तिनवटा कुरा वाइ हामी हारेको कुरा चाहिँ एउटा हेर्नु, जसले जे जसो भने पनि यो 23 र 24 गतेको आन्दोलन पछि चुनाव हामीले हारिसकेका रहेछ।
अभियसली विस्फोट हो नि,
विशेष गरेर हामी तिनवटा पार्टीसँग र तिनवटा पार्टीको नेतृत्वसँग यति धेरै फ्रस्ट्रेसन र नेगेटिभिजम रहेछ र हामीले के सोचेका थियौँ भने होइन, यो नयाँ नेतृत्व आइसकेपछि पार्टीभित्र केही हदसम्म यसले हलचल ल्याउँछ भन्ने हामीलाई लागेको थियो।
हो नि त।
हलचल ल्यायो, तर त्यो पार्टीभित्र मात्र सीमित हुन सक्यो। हामीले त्यसलाई मेसेजलाई हामीले बाहिर लग्न सकेनौँ। एउटा त हामी तपाईँको नोमिनेसनको दिनसम्मै को हो आधिकारिक काङ्ग्रेस भन्ने विवादमा परिरहेको थियौँ, होइन। त्यसैले हामी त चुनावमा हाम फालेर गयौँ, हाम्रो प्रिपरेसन त थिँदै थिएन, किनभने हामी आन्तरिक इस्युमा मात्र हामीहरू टोटली केन्द्रित भयौँ, होइन। त्यसैले एउटा 23 र 24 गतेकोमा भएको जुन फ्रस्ट्रेसन सडकमा आयो, उहाँहरूले परिवर्तन चाहिएको थियो, हामी काङ्ग्रेस पनि परिवर्तित भयो भनेर कोहीले हामीले बुझाउन पनि सकेन, कोहीले हामीलाई विश्वास पनि गर्न सकेन। एउटा एक। अर्को सोसियल मिडिया, सोसियल मिडियामा अहिले रासोप र अहिलेको प्रधानमन्त्रीको ग्रुपले चाहिँ भेरी भेरी वेल, कङ्ग्रेचुलेसन्स है, म फेरि नेगेटिभली लिन थियो, एल्गोरिदमलाई यस्तो हिसाबले उहाँहरूले प्रयोग गर्नुभयो, त्यो उहाँहरूको क्षमताको कुरा हो कि उहाँ हाम्रो चाहिँ कार्यकर्ता हामीहरू घर घर गयौँ, उहाँहरू चाहिँ यो सोसियल मिडिया मार्फत bedroom bedroom, bathroom bathroom, kitchen किचनमा सबै होइन।
Understood, that's one part, one part हो।
That is second part. And the third part is Balen factor. There was something about Balen, होइन। हामी सबै उम्मेदवारले बालेनसँग चुनाव लड्यौँ, त्यसैले यो बालेनको चाम, करिश्मा, पर्सनालिटीले चाहिँ सायद मैले कुनै पनि एउटा पार्लिमेन्ट्री डेमोक्रेसीमा, पार्लिमेन्ट्री इलेक्सनमा कुनै एउटा इन्डिभिजुअल फ्याक्टर यति इम्पोर्टेन्ट, यो नेपालमा होस् अरू देशमा होस्, यति ठुलो फ्याक्टर हुन्थ्यो भने हामीले कहिले कल्पनै गरेका थिएन। त्यसैले यो तिनवटा चिजलाई चाहिँ थ्री फ्याक्टर्स, 23 र 24 गतेको घटना र हामी परिवर्तित भयो भनेर जनतालाई बुझाउन सकेन, विरोध हामी त पुरानै काङ्ग्रेस जस्तो देखियौँ। अर्को यो सोसियल मिडियाको क्याम्पेन वाज फ्यान्टास्टिक उहाँहरूको, र अर्को चाहिँ यो प्रधानमन्त्रीको उहाँहरूको उम्मेदवारको पर्सनल करिज्माले पनि यो चुनाव खाइदिए।
त्यति मात्रै हो। तपाईँहरूले कहिले चेत्ने, तपाईँहरूले कहिले महसुस गर्ने कि हामीले जनताको भावनालाई विश्वासघात गऱ्यौँ? कहिले चेत्ने कि हामीले देशलाई नै घात गऱ्यौँ?
हामीले देशलाई घात पनि गरेका छैन, त्यसमा चाहिँ क्लियर हुन्छ। देशलाई काङ्ग्रेसले कहिले घात गरेको छैन। हामीले कतिपय नेपाली जनताको एक्सपेक्टेसन पुरा गर्न सकेनौँ, होइन?
जनताको अपेक्षा पुरा नगर्ने एउटा कुरा हो, सिङ्गो देशको ढुकुटी सिद्धिने गरी राज्यका संयन्त्रहरू संस्थाहरू बिचौलियाको हातमा लाउनु भनेको,
हामीले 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 तपाईँ होइन, हामीले यो कुनै सुन्नुहोस् न,
सुन्नु न, तपाईँको चरम भ्रष्टाचार हुन्छ, तपाईँको प्रधानमन्त्रीको कार्यालयबाट बिचौलियाले राज गर्छ भने कहाँ रह्यो देशको सार्वभौमिकता, कहाँ रह्यो जनताको त्यो जनादेश?
होइन, यो तपाईँको कुनै एउटा इन्डिभिजुअलले कुनै एउटा केसमा गरेको हो, होइन होइन होइन।
तर इन्डिभिजुअलले देश चलाइरहेको थियो, तपाईँको पार्टी चलाइरहेको थियो।
त्यसैले तपाईँको यसको बारे छानबिन गर्ने कुरामा यो हामीले यो प्रक्रिया अगाडि बढाउ भनेको छ।
अथवा तपाईँले होइन, कङ्ग्रेसले जबसम्म आफ्नो कुशासनलाई रिभ्यू गर्दैन नि, यो चुनावको पराजयको एउटा कारण चाहिँ हाम्रो कुशासन हो, हाम्रो कमजोरी हो, हामीले गरेको गद्दारी हो भनेर रिभ्यू गर्न सकेन भने सम्भवतः कङ्ग्रेस नउठ्ने।
तर तपाईँ होइन, एउटा कुरा होइन, हामीले हाम्रो कमजोरी हो भनेर जेनजी आन्दोलनको 24 गतेको घटनापछि 27 गते हामीले नेपाली जनतालाई हाम्रो पार्टी हालका पार्टी सभापति त्यति बेलाका महामन्त्रीले माफी मागिसक्नुभयो। हामीले हाम्रो विभिन्न पार्टीको स्टेटमेन्टमा हाम्रो कमी कमजोरीहरू भएको छ भन्ने कुरा आए, तर हामीले कुनै एउटा इन्डिभिजुअललाई कोही कोहीको त्यो व्यक्तिगत कोहीसँग टकराव पर्ने बित्तिकै हामीले त्यसमा मात्र केन्द्रित नहौँ, होइन? We have to go beyond it. हामी we accepted, हाम्रो गल्ती भयो, हाम्रो नेतृत्वले गल्ती गरेपछि त्यसलाई हामी मात्र चोखिन मिल्दैनौँ।
समग्रमा कुशासनको प्रतिफल हो,
त्यो हामीले यो दुईवटा कुरा हो, एउटा करप्सन, एउटा रुल अफ के अरे यो सुशासनको इस्यु, र अर्को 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 भनेको हामीले जुन कामहरू हामीले गरेको थियौँ, जुन विकासको कामहरू भएको थियो, जुन कतिपय पोजिटिभ कुराहरू भएको थियो, त्यसको बारे हामीले कुरा पनि गरेनौँ, जनतामा त्यो मेसेज पनि लान सकेनौँ।
कुशासनको मुद्दा, अथवा त्यसले निराशा उत्पन्न गर्यो थियो,
र नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो कमजोरी भने हाम्रो कम्युनिकेसन। हाम्रो कुनै पनि
त्यति मात्रै हो। नेपाली काङ्ग्रेसको ठुलो समस्या त्यो हो कि त्यो नातावाद, फरियावाद, कुशासन होइन, एउटा नालायकलाई टिपेर त्यो त हरेक पार्टीमा देखियो, कङ्ग्रेसलाई मात्रै भन्नु परेन, एमालेमा पनि देखियो, माओवादीमा पनि देखियो, आफ्नो मन परेको त्यो नापावाद कृपावादले गर्दाखेरि पार्टी सिद्धिएको घटना, अनि त्यसैले कुशासनतर्फ तपाईँले अग्रसर गर्यो।
there is not one factor, तर मेरो हिसाबमा no, that is one of the होइन, अहिले त अहिलेको सरकारमा पनि 2 हप्तामा पनि देख्न लागेको छ, तर मैले अहिलेको सरकारले बिगारे, हामीले पनि बिगारे, ठिक हो भन्न खोजे होइन।
त्यो त मोरल ग्राउन्डै छैन तपाईँहरूको।
तर हाम्रो मेन इस्यु के हो भने हाम्रो जुन जनतासँग हामीले कम्युनिकेट गर्नुपर्ने, जुन जनताका हामी जानुपर्ने, जनतालाई गरेको कुरा बुझाउनु पर्ने, होइन?
हो, ठिक छ।
अहिले तपाईँको मेरै निर्वाचन क्षेत्रमा मलाई कोहीले पनि करप्ट अथवा असहयोगी भन्दैन, सहयोगी मान्छे हो, परे पनि हेल्प गर्छ, विकास पनि गरेको छ भने, सबै गरेको छ भने, तर भोट हालेन, होइन? किनभने हाम्रो केही न केही कम्युनिकेसनमा त गल्ती भयो होला नि,
हो,